नगरपालिका स्तरमा 2118 चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक अन्य लिङ्गीहरूको सङ्ख्या छ भने करिब यो टोटल लैङ्गिक 2928 मध्येमा करिब 73% जस्तो हुन्छ, यो 73% जस्तो हुन्छ, यो 72% भने अर्को चाहिँ 28% छ गाउँपालिका स्तरमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको जनसङ्ख्या। यो जनसङ्ख्या निकाल्दाखेरि हामीले यो मूल जनगणनामा महिला र पुरुषको जनसङ्ख्यामा कुनै परिवर्तन नहुने गरेर यो चाहिँ घर परिवार तथा घर परिवार सूचीकरण फारमबाट हामीले सङ्कलन गरिएको हुनाले त्यही अनुसार यसलाई फरक ढङ्गले यसलाई चाहिँ निकालिएको छ। अब गाउँपालिका र नगरपालिकाको सेक्स रेसियो र अरू प्रतिशत परिवर्तनको हिसाबले हेर्ने हो भने लैङ्गिक अनुपात नगरपालिकामा अहिले 96.06 छ, जुन 68 सालको हेर्दाखेरि 63% 63 जस्तो चाहिँ 100जना महिलामा 63जना पुरुषहरू थियो भने त्यो अलिकति सुधार अवस्था, जस्तै यो गाउँपालिकामा चाहिँ 91बाट 94 पुगेको छ भनेपछि यसमा पनि पुरुषको सङ्ख्या चाहिँ अलिकति वृद्धि भएको छ। समग्रमा विगतको हेर्दाखेरि जनगणनामा चाहिँ 100जना महिलामा 94जना सेक्स रेसियो ठिक छ नि त्यहाँ 95.59जना चाहिँ 100जना महिलामा नेपालको अवस्था त्यो थियो होइन। पहिला विगतमा हेर्नुभयो भने चाहिँ 94 थियो, त्यहाँ पनि अलिकति नेसनल फिगरमा पनि अलिकति पुरुषको सङ्ख्यामा वृद्धि भएको देखिन्छ। यो के कारणले भयो? गाउँपालिका र नगरपालिकामा पुरुषको सङ्ख्या चाहिँ अलि वृद्धि भएको छ भने गाउँपालिकामा अझ बढी भएको छ नगरपालिकाको तुलनामा। भनेपछि यो थप विश्लेषण गर्न निकै महत्त्वपूर्ण छ। यो कोरोनाको कारणले हो या अरू कुनै कारणले हो, यो थप विश्लेषण गरेर हामीले हेर्नुपर्ने हुन्छ। यो अलिकति राम्रो अवस्था चाहिँ यसले देखाएको छ कि कोभिडको कारणले धेरै मानिसहरू चाहिँ नेपाल फर्केको भन्ने हामीले जुन सूचना छ हामीसँग, त्यो सूचनाले गर्दा पनि अलिकति केही सङ्ख्या चाहिँ वृद्धि भएको हुनसक्छ यो पुरुषको सङ्ख्यामा महिलाको हेरिकन चाहिँ। अब भौगोलिक अवस्थाअनुसार हिमाल पहाड तराईको जनसङ्ख्या हेर्दा अहिले हाम्रो चाहिँ नगरपालिकाको जनसङ्ख्या 66.2% छ भने 33.8 चाहिँ गाउँपालिका भयो र हिमालमा यो जनसङ्ख्या सबभन्दा बढी चाहिँ तराईमा चाहिँ नगरपालिकाको जनसङ्ख्या सङ्ख्या 71.8% छ। अब सबैभन्दा बढी सङ्ख्या हेर्ने हो भने पनि नगरपालिका सङ्ख्या त्यही क्षेत्रमा भएको कारणले हुनसक्छ यो, र त्यो बस्ती पनि त्यहाँको जनसङ्ख्या जनघनत्व पनि नगर तराईको अलिकति बढी नै छ।